With Subas Agam.
अहिले चाहिँ हजुर उहाँको माताजीको चाहिँ दिदी हैन, शरीरको दिदी।
हजुर, शरीरको लागि दिदी भनौँ। हजुर,
त्यही त अब हामीले चाहिँ हजुरको घरमा आएर आमासँग पनि संवाद गऱ्यौँ, बहिनीसँग पनि संवाद गऱ्यौँ, अब बिचमा हजुर हुनुहुन्छ, बिचको मान्छे जहिले घाटामा पर्छ अरे कि, त्यही भएर लास्टमा हजुरसँग कुरा गरिने भयो। अब थोरै यो त बडा दिव्य कुरा छ कि आमा पनि यस्तो संस्कारी यस्तो चाहिँ हुनुहुन्छ, त्यही भएर हजुरहरूमा त्यो संस्कार आयो, हजुरहरूमा त्यो अनुभव भयो। थोरै अब आमाको बारेमा पनि बताउनुहोस्, थोरै बहिनीको बारेमा बताउनुहोस्, थोरै आफ्नो बारेमा बताउनुहोस्।
म सबैभन्दा पहिला हजुरलाई के बताउन चाहन्छु भने हामीले आश्रम घर भन्छौँ। कतिपयले मलाई भन्नुहुन्छ, अब मेरो चाहिने हजुरलाई चाहिने मेरो भन्नुपर्दा चाहिँ म अहिले साधनामा छु हैन, म अहिले साधना गर्दैछु। मलाई पनि मेरो आमाको प्रेरणाले मेरो अब भन्नु यही शरीरको उहाँ अब महाराजलाई चाहिँ अब हामीले शरीरमा जोड्न मिल्दैन, मलाई धेरै साधु सन्तले भनिसक्नु भएको छ। किन हिजोसम्म उहाँ मेरो बहिनी हुनुहुन्थ्यो होइन, मेरो माताजीको चाहिने अब उहाँ चाहिँ छोरी हुनुहुन्थ्यो भने आज त्यहाँबाट उहाँ अलग भइसक्नु भएको छ। जस्तो हामीले चाहिँ नि अब सम्बन्ध विच्छेद गरेपछि यो मेरो मान्छे भन्न पाइँदैन नि, त्यस्तै गरेर हिजो उहाँमा के अरे महाराजजी, हजुर पुरानो शरीर उहाँ महाराजजी हिजोसम्म हाम्रो हुनुहुन्थ्यो भने उहाँ अब विश्वको लागि हुनुहुन्छ, त्यो भन्न म चाहन्छु।
हो, खालि शरीरले मात्रै चाहिँ पुरानो सम्बन्ध हो।
र अनि हजुरले भन्नुभयो यो घर होइन आश्रम हो। कतिपय के हुन्छ भने आश्रममा पनि घरको स्थापना हुन्छ। कसरी पनि घरमा यो मेरो यो तेरो, कोही अब कोही भक्तहरू आउनुहुन्छ, कोही प्यास लाएर आउनुहुन्छ, कुनै दिन आउँदाखेरि तपाईँले बास पाउनुहुन्न भने म यो आश्रममा पनि मैले तपाईँलाई बास दिन सकिनँ र मैले खानापिनाको व्यवस्था गर्न सकिनँ भने यो घरको स्वरूप लिन्छ यसले भने। अब हजुर एउटा कुनै गृहस्थीको घरमा जानुहोस्, त्यहाँ हजुरलाई बस्न मिल्छ, खानापिना मिल्छ हजुरलाई भने त्यो घर होइन, त्यो आश्रम हो। म भन्छु माताजीले मलाई भन्नुहुन्छ तपाईँको घर कि आश्रम भन्नुहुन्छ, तिमी कुन स्वरूपले हेर्छौ मलाई? मेरो घरको स्वरूपले हिँड्छौ कि आश्रमको स्वरूपले हेर्छौ? मेरो घर, मेरो भनौँ आश्रम चाहिँ म आश्रमै भन्छु उहाँलाई पनि, मेरो लुकुनथलीमा छ मेरो आश्रम, म उहाँ छु। र यहाँ चाहिँ अहिले चाहिँ मेरो महाराजी हुनुहुन्छ, मेरो माताजी चाहिँ जति जति यो हामीले प्रेरणा पायौँ हामीले माताजीबाट पायौँ। किन हामी बचपनमा चाहिँ माताजीले हामीलाई चाहिँ कुनै फिल्म हेर्न लाउनु भएन, कुनै नाचगानमा लानु भएन, कुनै दोहोरी साँझहरूमा लानु भएन, कुनै मेलाहरूमा लानु भएन। उहाँले के लानुभयो? मठ मन्दिर लानुभयो, सरसङ्गतमा लानुभयो। अनि लाँदा आज बुझेनौँ भोलि बुझेनौँ, बुझ्दा बुझ्दा हामीलाई रस पस्न थाल्यो होइन, त्यसमा रस पस्न थाल्यो। रस पस्दा एहे यो जिन्दगी त हाम्रो होइन नि, यो त किनभने हिजो पनि थियो, आज पनि छौँ, भोलि पनि छौँ, हामी निरन्तर छौँ। हाम्रो शरीर छुट्ला, यो त हाम्रो लुगा हो, वस्त्र हो। आज मेरो वस्त्र चाहिँ नि च्यात्यो भने मैले त्यसलाई फाल्न मिल्दैन, फेरि मैले अहिलेको नयाँ वस्त्र किन्छु। अनि कतिपय मान्छेहरू तपाईँहरू अहिले हजुरले पनि प्रश्न गर्नुभयो, अब समाधि धेरै हामीले साधना गरेपछि त हाम्रो त अब यहाँ धेरै जिउन पाइँदैन। किन जिउन नपाउनु? हामी जिउन पाउँछौँ। तपाईँ किनभने मेरो घर जान कसले रोक्छ मलाई? तपाईँले रोक्नुहुन्छ? मेरो घर कहाँ हो त? मेरो स्वयं घर कुन हो? यो यहाँ घर होइन, हामी चाहिँ यहाँ त तीर्थयात्रा आएको हो। हामी यहाँ तीर्थ गयो, मैले एक महिनाको तीर्थ गयो भने यहाँ मैले 50-60 वर्षको तीर्थ आएको छु म। अब यो तीर्थ सकेपछि म तपाईँको घरमा गएर बस्न मिल्छ? मिल्दैन नि। म माताजीको घरमा बस्न मिल्छ? मिल्दैन। म कसैको घरमा बस्न मिल्दैन, मेरो आफ्नै घर जानुपर्छ। मेरो स्वयं घर कहाँ हो त? मेरो परमात्माकोमा घर हो, त्यहाँ जान किन हिचकिचाउने? म त स्वयं आनन्दसित जाने हो। म त, मलाई त्यो डरै छैन। कसैले मलाई सत्कर्म गरेर त आज यो पृथ्वीमा रहन पाउँछन्, म छाती फुकाएर जाने हो। मार कसले मार्छ?
अहिले हजुरले चाहिँ आफूले पनि साधना गरिरहनु भएको छ।
म अहिले साधनामै छु।
हजुरले भर्खर के भन्यो, म चाहिँ के माता हो भन्नुभयो अरे, यो चाहिँ के हो यो कुरा?
अन्नपूर्ण, यो अन्नपूर्ण भने मलाई स्वयं भगवान् स्वयंले चाहिँ आफैले नामाकरण दिनुभएको, मेरो जन्मदिने माताले दिनुभयो।
ए, तपाईँको नाम चाहिँ अन्नपूर्ण हो भनेर दिनुभयो।
हजुर, अन्नपूर्ण, मलाई अन्नपूर्ण भनेर प्रायःले चिन्नुहुन्छ। मेरो माताले राखेको जाने आराधना हो भने मेरो स्वयं अन्नपूर्ण मेरो भित्रैबाट जागरुक भएर आएको छु भने त आज आराधना होइन, अब त अन्नपूर्ण भइस् भनेर उहाँले भनेर अहिले म चाहिँ म होइन, मेरो अन्नपूर्ण मातालाई भन्छु सबै।
हजुर अहिले पनि गृहस्थमा हुनुहुन्छ?
अहिले म गृहस्थीमै छु,
गृहस्थमा भइकन पनि साधना गरिरहनु भएको छ।
म एकदम साधनामा छु। हजुर,
हजुर, कस्तो खालको साधना हो?
म चाहिँ नि प्रायः जस्तो चाहिँ नि म ध्यानमा हुन्छु, ध्यान बस्छु, ध्यानमा
ए, कस्तो त्यो चाहिँ, त्यो मैले अघि पनि सोधेको थिएँ, निराकार ध्यान हो कि साकार हो, कस्तो?
निराकार निराकार, नचिताउनु ननिदाउनु, शून्यमा के छ यहाँ?
মানে शून्य, नचिताउने ननिदाउने।
केही पनि हेर्न लायक सारा ब्रह्माण्ड छ, भित्र हेर्न लायक केही पनि छैन, शून्य छ, जलमग्न छ, केही पनि छैन। त्यसमा गएर आनन्दसित बस्ने हो। तपाईँ जुन हामी यहाँ कस्तो भने हामी यहाँ खेल खेल्न आइरहेका छौँ।
यहाँ तपाईँ फिल्म खेल्नुहुन्छ 3 घन्टाको, मैले फिल्म खेलेको छु यहाँ 50-60 वर्षको, त्यसपछि मेरो यसो रोल सिद्धिन्छ। हामी परमात्माले के गरेर पठाउनु भयो, तँलाई त म तेरो त भोलि यस्तो यस्तो भिलेन तैँले खेल्नुपर्छ गर्छेस् भन्दा हामीले सही छाप लाएर आएको छ। आज जन्मेपछि मलाई दुःख भनेर हामी कराउँदै रुँदै हिँड्छौँ। मैले त्यो दुःख गर्छु भनेर मैले फिल्ममा त सुटिङ गर्ने बेला त मैले त हस्तक्षेप त गरेर आइसकेको छु, औँठा छाप लगाएर आइसकेको छु, अनि त्यो दुःख नगरेर मैले सुख पाउँछु त यहाँ किन दुःख मान्नु? त्यसमा नि आनन्द मान्ने हो न, त्यो दुःखै हुँदैन तिमीलाई। दुःख सुख भनेको त आउँछ जान्छ, तपाईँलाई सुखै सुख भयो भने त्यो सुख जान्छ, दुःखै दुःख भयो भने त्यो दुःख जान्छ, तर मान्न सक्नु पऱ्यो। दुःख र सुख कहाँ छ? आफैभित्र छ।
हजुरले आफ्नो गुरु चाहिँ कसलाई मान्नुभएको हो?
मेरो हरिहरानन्द गुरु नै हो, उहाँ नै हो।
ए उहाँ नै हो। ए
मेरो माताले हामी सबैलाई हरिहरानन्द गुरुलाई नै मानेर आज म जुन स्थितिमा आएँ, जहाँ आएँ, जे जस्तो भए तापनि गुरुले मलाई जस्तो जे सोचे तापनि मेरो मुख्य गुरु भनेको नै पहिला आमा हो, त्यसपछि मेरो बाबा हो, अनि त्यसपछि मेरो हरिहरानन्द गुरु हो।
हरिहरानन्द गुरुले भनेपछि हामीले बुझ्ने भनेको वेदान्तको ज्ञान नै पाउनुभयो हजुरहरूले होइन?
वेदान्त
वेदान्तको ज्ञानलाई चाहिँ हजुरले प्र्याक्टिकली जिन्दगीमा, यो चाहिँ हाम्रो व्यावहारिक जिन्दगीमा कसरी जोड्न सकिन्छ?
स्वयं म आज गुरुकोमा नगएको भए आज यो पृथ्वीमा म रहन्थिनँ होला।
म त त्यति हजुरलाई सुसाइड गर्ने मन भइसकेको थियो।
त्यतिसम्म मैले भोगेँ, त्यतिसम्म मलाई भइसकेको थियो। मलाई जेसम्म मलाई जुनसम्म मलाई यहाँ ल्याउनु भयो मेरो हरिहरानन्द गुरु र मेरो आमाको प्रेरणाबाट म आएँ। अहिले मलाई जति दुःख कष्ट भयो नि मलाई त्यो दुःख लाग्दैन, कष्ट लाग्छ। बाहिरी व्यवहारमा छ गुरुले मलाई के भन्नुभएको छ भने हामीले बाहिरी एउटा गर्नुपर्छ, भित्री एउटा। बाहिरी देखाउँदा हजुर आउनुहुन्छ भने मलाई पिट्नुहुन्छ, मैले नि एक चटकन हान्नु, तर भित्र मलाई यो बिचरा अबुझ थियो, अनाथ थियो, यसले केही जानेको छैन है, त्यसलाई शपथ मात्रै सिकाएको भने हजुरसँग द्वैत नगर्नु, द्वन्द्व नगर्नु, त्यो सिकाउनु भएको छ गुरुले मलाई। र त्यसबाट मैले आनन्द पाएको छु।
दुःख जीवनमा, हरेकको जीवनमा दुःख हुन्छ होइन?
दुःख हुन्छ हजुर।
त्यो दुःख हुँदाखेरि दुःख पनि एउटै स्वरूपमा आउँदैन। हेर्नुहोस्, कसैलाई सानो पिलो भएर आउला, कसैलाई डिभोर्स भएर आउला, कसैलाई चाहिँ अब सासू भएर आउला, कसैलाई बुहारी भएर आउला, कसैलाई चाहिँ जडिया त हस्बेन्ड भएर आउला, कसैलाई के भएर आउला, अनेक तरहले दुःख आउँछ हेर्नुहोस् होइन? भर्खरको ठिक्क परेको अब चाहिँ बिहा गर्ने भएको छोरो चाहिँ मर्देला, दुःख अनेक स्वरूपमा अनेक अनुहारमा आउँछ। सबै दुःखलाई सहन त गाह्रो हुन्छ मान्छेलाई, कसरी हो सहने?
यो शनि आफैभित्रै पहिला मनन गर्नुपर्छ यसमा।
त्यो वेदान्तले के सिकाउँछ?
यो दुःख के हो? वेदान्तले यो दुःख सुखै छैन यहाँ, यहाँ के पनि छैन, यो मान्ने मात्रै हो।
ए दुःखै छैन, ए सुख पनि छैन।
दुःखै पनि छैन, सुख पनि छैन यहाँ, सुख पनि छैन, दुःख पनि छैन। मेरो विचारमा छैन नि, मेरो मनन, मैले चाहिँ कस्तो भने म धेरै जस्तो मनन गर्छु, दुःख सुख यहाँ छैन। हामी अग्निमा आएपछि अवश्य पोल्छ, आगोमा हात हाल्नु भने तपाईँलाई पोल्छ। यो पृथ्वी भनेको आगो हो, यहाँ दुःख पनि छ सुख पनि छ। अनि यहाँ आगोमा आएपछि मलाई नपोल भनेर हुन्छ, मलाई शीतलले भनेर हुन्छ? हुँदैन नि। तपाईँलाई आगो त अवश्य आउँछ, त्यसमा सहन सक्ने तपाईँसँग कति छ क्षमता, त्यो परमात्माले हेर्नुहुन्छ, त्यो दिएर पठाउनुहुन्छ। दुःख आए दुःख माने जस्तो गरेर सिद्धि भइगयो, सिद्धिगयो, त्यसमा केही मान्नुपर्ने अवस्थै छैन। जे छ ठिक छ, जे छ राम्रो छ, तिमीसँग छ धेरै छ, धेरै चयन गरेर हिँड, तिमीसँग छैन म साधु भएँ, आहा कति आनन्द। हेर्नु शिवजीले भगवान्ले हामीलाई कति
अब भोकमा आहा कति आनन्द भन्न सक्छ त मान्छेले?
भोगमा होइन, भोग परमात्माले कहिले भोग राख्नुहुन्न।
भोक लागेको छ, घाउ दुखिरहेको छ, पिलो आएको छ, अथवा चाहिँ पाकिरहेको छ, कसैको किडनी फेल भएको छ, कसैको चाहिँ क्यान्सर भएको छ होइन, कसैको चाहिँ कत्रा कत्रा रोगहरू मान्छेले बोकेर हिँडिरहेका हुन्छन् नि त, कसरी सहन्छ त मान्छेले दुःखलाई?
हजुरले भन्स्यो अब मलाई पिलो आयो भन्नुभयो, मलाई घाउ भयो, मलाई क्यान्सर भयो भन्नु, म पनि एउटा क्यान्सर पीडित नै हो। मैले अघि नै हजुरलाई पनि सुखमा मेरो आफन्त सबै हुन्छ भने दुःखमा कोही हुनुहुन्न, परमात्मा हुनुहुन्छ भने त्यतिखेर मैले अनुभूति गरेँ।
हजुरलाई क्यान्सर थियो,
मलाई क्यान्सर भयो, हजुर थियो मलाई क्यान्सर। मलाई क्यान्सर हुँदा मैले किमो पनि दिएँ, रेडियो पनि दिएँ। दिँदाखेरि मैले मेरो गुरुको आज सरसङ्गत नगए भए त्यतिखेर म मर्थेँ होला। अब म क्यान्सर भयो, म मर्ने बेला भयो, त्यतिखेर मेरो उमेर झन्डै झन्डै 30 वर्षको थियो। हेर्नु, म 30 वर्षको उमेरमा मलाई क्यान्सर देखा पर्यो।
30 वर्षको उमेरमा नै क्यान्सर देखिएको।
मलाई क्यान्सर देखा पर्दाखेरि डक्टरले के भन्नुभयो मलाई, तपाईँ एकचोटि बाहिर जानु। मैले थाहा पाएँ मलाई क्यान्सर देखा। अनि मैले डक्टरलाई प्रश्न गरेँ, डाक्टर साहब मेरो आयु कति छ, म कति बाँच्छु यो संसारमा, के म अजर छु अमर छु? अनि डाक्टर साहबले भन्नुभयो किन त्यस्तो प्रश्न गर्नुभयो, ठिक छ मेरो के रोग छ तपाईँले भनिदिनुहोस्, उपचार गर्न सके म उपचार गर्छु, गर्नु नजाए जय सीताराम भन्छु, जय ओम नमः शिवाय भन्छु, खुट्टा पसार्छु, जान्छु आफ्नो धाममा, मेरो घरमा जान्छु, म एकदम खुसी छु, मलाई क्यान्सर भयो, म पीडामा बस्दिनँ भनेपछि डक्टरले मलाई यसो पेसेन्ट भने उपचार गर्न कति सहज हुन्थ्यो भनेर उहाँले सबै थोक भन्नुभयो। अनुसारकै अनुसार डक्टर कति सजिलो, यसो पेसेन्ट भयो भने त मलाई कति सजिलो उपचार गर्न ल तपाईँलाई सबै भन्छु भनेर उहाँले डक्टरले मलाई सबै थोक भन्नुभयो।
ए यस्तो पेसेन्ट भए त कति सजिलो हुन्थ्यो भन्नुभयो है।
मैले उपचार गरेँ, आजसम्म परमात्माको त्यही भएर मलाई विश्वास छ, भगवान्को विश्वास, मलाई कसैको विश्वास छैन, भगवान्को विश्वास छ। आज म हिँडिरहेको छु, खाएको छु, उहाँ कसैले मलाई भन्नुहुन्न। मलाई किमु दिँदाखेरि नि तपाईँको बिरामी को भनेर सोध्नुहुन्थ्यो बिरामीले, बिरामी स्वयं म आफै हो भन्दाखेरि तपाईँ बिरामी हो किन मलाई मनोबल थियो नि त, मलाई थाहा थियो नि त, मलाई सरसँग थाहा थियो नि त, मेरो आमाले लागेको बाटो थाहा थियो नि। किन मेरो आमाले मलाई नाचगानमा दिनुभयो, अब म नाच्न सक्दिनँ, म गाउन सक्दिनँ भन्ने मलाई त्यसमा पीडा हुन्थ्यो होला। तर मेरो आमाले त्यो दिनु भएन संस्कार, सुखमा पनि तिमी रमाऊ, दुःखमा पनि तिमी रमाऊ, त्यो संस्कार दिनु। मेरो गुरुबाट बाँडीहरू त्यस्तै पाएको थिएँ मैले, तिम्रो यो घर यो संसार तिम्रो होइन है, तिम्रो घर होइन, तिमी 2 दिन आएको हो, तिमी 2 दिन मेलामा आएको मान्छे हो, तिमी यहाँ रमाउने अनि जाने भन्नुभएको थियो। त्यही सोचेँ मैले, अहिले त्यही सोचेर आजसम्म चाहिँ नि म यो पृथ्वीमा रहेको छु। मलाई जानुपर्छ भने मलाई कुनै दुःखदायी छैन, अझ पनि छैन, म अझ पनि खुसी छु।
अनि अहिले हजुरले गरिरहनु भएको जुन साधना छ, ध्यानको साधना, अब वेदान्तको ज्ञान हुने त्यसपछि अनि ध्यानमा जाने हो, कस्तो हो यो चाहिँ?
हजुर होइन,
वेदान्तीहरूले गर्ने ध्यान चाहिँ कस्तो, मतलब कस्तो हुन्छ? मतलब बोधको अवस्थामा त अब नचिताउनु भइसकेपछि अथवा चाहिँ रोगलाई पनि रोगको रूपमा हेर्न नपर्ने अवस्था, भोग पनि समस्या होइन, दुःख पनि समस्या होइन भनेर देख्ने अवस्था भइसकेपछि समको अवस्था भयो, त्यहाँ त समता छ, त्यहाँ त दुःखै छैन, अब ध्यान किन गर्नु परेको फेरि?
ध्यान सबै आफू, ध्यान भनेको आफू आनन्द हुने, आफू रमाउने, केही पर्दा पनि दुःख नहुने हो।
यदि मैले मेरो प्रश्न चाहिँ, यदि हजुरले दुःख नै छैन सुख नै छैन भन्ने समताको बोध हजुरलाई भयो वेदान्तको ज्ञानले भने त्यसपछि के गर्नुपर्छ र फेरि?
गरेकै छैन, स्वयं आफै हुन्छ, आफै आनन्दित हुन्छु म, त्यसलाई गर्नुपर्ने चिजै छैन,
त्यो ध्यान चाहिँ घटित हुन्छ आफै।
आफै हुन्छ। बस्नु तपाईँ अहिले उहाँले माताजीले भने जस्तो, महाराजीले भने जस्तो तपाईँ हिँड्नुहोस्, अहिले तपाईँसँग म गफ गरिरहेको छु, म ध्यान बसिरहेको छु। के हामी ध्यान बसेर आँखा चिम्लेर आइ गरेर बस्नुपर्ने आवश्यक? तपाईँ बसमा चढ्नुहोस्, तपाईँको ध्यान भयो, तपाईँ गफ गर्नुहोस्, तपाईँ खाइरहनुहोस्, तपाईँको ध्यान भइरहेको छ। तपाईँलाई जहाँ तपाईँलाई आनन्द आफूलाई फिल हुन्छ त्यही हो ध्यान भन्ने चिज। हामी ध्यान भनेपछि के के नै आउला जस्तो भनिन्छ, केही पनि आउने होइन। जो आनन्दमा बस्छ त्यही ध्यान हो। र वेदान्त भनेको ज्ञान हो। म वेदान्त के भन्छु, ज्ञान। वेदान्त भन्छु यो वेदान्त यति यति वेदान्त हामीलाई यो भुलाउने बाटो मात्र। यो संसारमा आएपछि पीडा हुन्छन् बच्चा। जति हजुरलाई बच्चासँग माया छ भने परमात्मा नि, परमात्माको बच्चा हामी हौँ कि, उहाँ अनेक रूपबाट यहाँ भएर अनेक रूपबाट उहाँ प्रकट हुनुभएको छ। यहाँ तपाईँलाई खेलाइरहनु भएको छ। जस्तो अघि मैले भने तपाईँलाई बच्चाले हामीले चाहिँ नि बच्चा बेलामा चाहिँ नि भाँडाकुटी खेल्दाखेरि बलुवाको भात दिएर मम्मीलाई चाख्छु त मम्मीले आहा कति मिठो मेरो छोरीले दिए जस्तो गरेर भगवान्ले त्यस्तै गर्नुभएको छ। हामीले राम्रो कर्म गऱ्यौँ भने भगवान्ले स्याबास भन्नुहुन्छ, राम्रो हजुरलाई पुरस्कार दिनुहुन्छ। पुरस्कार के हो? आनन्द स्वरूप, यहाँ सुख सयल, घर महल, गाडी बङ्गला त्यो दिनुहुन्छ। तपाईँले नराम्रो कर्म गर्नुहोस्, तपाईँलाई उहाँले पिट्नुहुन्छ। कसरी पिट्नुहुन्छ? तपाईँलाई दुःख दिएर पिट्नुहुन्छ। तपाईँसँग खाने अन्न हुँदैन, तपाईँसँग अरूसँग माग्न जानुपर्छ, तपाईँलाई देखेको रिस उठ्ने खालको हुन्छ, मलाई पनि रिस उठ्छ त्यो, किनभने भगवान्ले फेरि सधैँभरि दिनुहुन्न। म यति गरेपछि त फेरि मेरो बाटो त है, मलाई एकचोटि आमा भन है, मलाई एकचोटि बाबा भन है भनेर त्यो बाटो लानुहुन्छ भगवान्ले। हामी त्यो पनि भन्दैन, खालि खान पाइनँ मलाई 2 रुपियाँले 10 रुपियाँले 20 रुपियाँले त्यही भट्किरहन्छौँ क्या हामी। त्यो भनेको हामीले मेरो बच्चाले अहिले मेरो एउटा सानो बच्चाले चाहिँ नि चोरी गरेर लिएर आयो, म त्यहाँ मसँग खुसी हुन्छु, त्यसलाई त्यो ल्याएर अब त चोर्छ चोर्छ, म त्यसलाई मैले त्यो थाममा लाएर बाँध्छु, पिट्छु दुई ल, तर मेरो मन त रुन्छ नि। आज मेरो छोरालाई मैले पिटेँ, यसलाई कति दुख्यो होला, आज खाना पनि दिएको, तर मुखले तँलाई खाना दिन्न भन्छु म, आँखा पनि ठुलो तर्छु, ठुलो स्वरले पनि कराउँछु म, तर कराए पनि मेरो भित्री मन रुन्छ, मेरो छोरोले खाएको छैन, कसैले ल्याएर खुवाइदिनु हुन्थ्यो, कसैले गएर त्यो डोरी फुकाइदिनु, म छटपटिन्छु, छोरोभन्दा बढी म छटपटिन्छु। त्यस्तै गरेर परमात्मा पनि छटपटिनुहुन्छ, भगवान् पनि छटपटिनुहुन्छ। तैँले दुःख पाइस्, तैँले, अनि हामी बिचरा कठैभरि भन्छौँ, अनि भगवान् हाँस्नुहुन्छ, मैले पिटे बच्चालाई त कठैभरि भनिस् भन्नुहुन्छ, हाँस्नुहुन्छ। स्वयं उसले हामीलाई यो पृथ्वीमा जन्म दिएको छ, फेरि उसको खलाफमा स्वयं मै भगवान् भनेर यहाँ हामी उपस्थित हुन्छ। अहिले कतिपय माताहरू हुनुहुन्छ, म मातासित पनि जोड्न चाहन्न, यसमा विवाद हुन्छ। अनि उहाँले भन्नुहुन्छ परमात्मा नभएको ठाउँ कहाँ छ भन्छु म, तपाईँ अन्नपूर्ण मा हुनुहुन्छ, अन्नपूर्ण माता हुनुहुन्छ भन्नुहुन्छ। म स्वयं माता, म पिता त होइन, म मातै हो, सबैमा माता हुनुहुन्छ। माता नभएको हामी जबसम्म मसान घाटमा जाँदा लासमा त परमात्माले छोड्नुहुन्छ भने हामीसँग छोड्नुहुन्छ। अनि तपाईँलाई लात्ती लाउँदा म माता भएँ, म यस्तो भएँ, लात्ता लगाइस्, अब तँलाई म खान्छु, पिट्छु, मार्छु, कसले के गर्छ यसमा? तपाईँको कर्मले मर्ने हो, तपाईँको कर्मले खाने हो, तपाईँको कर्मले भोग्ने हो। यहाँ कसैबाट केही हुनेवाला हुन्छ लुट्ने। तपाईँले मलाई दिनु थियो भने तपाईँ अनेक रूप भएर आउनुहुन्छ, तपाईँले साक्षात् मलाई माता दिन्छ, माता यति पैसा त तपाईँले लिनै पऱ्यो भने स्वयं तपाईँले छोडेर जान्छ। मैले हिजो तपाईँलाई ऋण दिएको थिएँ नि त, त्यो मेरो आफ्नो लिएको हो, तपाईँको लिएको होइन, मेरो आफ्नै लिएको हो, मैले आफ्नै खाएको हो, मैले आफ्नै दिएको हो। कतिले खाएर जान्छन्, मैले उनीहरूलाई दिनु थियो, उनीहरूलाई दिएँ, सिद्धिगयो। अब त्यसमा पिर गरेर के गर्ने, खाएको छन्। अब मेरा यस्ता चोरफटाहरूले 1.5 करोड खाएर हिँडेका छन्, आनन्दले बसेको छु, म डोबाटोमा आएको छुइनँ, झन् मलाई कति आनन्द भइरहेछ। ओहो, हिजो के के दिनु थियो होला, आज तिर्दै आनन्द भयो, ढुक्क भयो, खाऊ, सकेसम्म उठाउँछु, नसके जय सीताराम भन्छु, बस्छु। त्यसमा हो हामी, जे छ ठिक छ, आफै रमाऊ, आफै रमाऊ, तिमी आफै स्वयं आफै भित्र पर्छ, अरूपट्टि नभन। म
हजुरले माताहरूलाई पनि थोरै इङ्गित गर्न खोज्नु भएको थियो, कसैलाई गाली नगरिकन पनि भन्न सकिन्छ, बताउनुहोस् त के छ अहिलेको समस्या माताहरूमा चाहिँ?
हजुर अहिले सबैभन्दा मलाई मन नपर्ने चाहिँ नि स्वयं साक्षात्कार मातै म भन्नुहुन्छ, भगवान् स्वयं सबैमा हुनुहुन्छ, सबैमा, सबै मनोकामना।
कसैले म मनोकामना भन्नुहुन्छ, कसैले म दक्षिणकाली भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ?
स्वयं मैले भने म अन्नपूर्ण, म अन्नपूर्ण होइन नि, स्वयं मेरो परमात्मा अन्नपूर्ण हुनुहुन्छ। मैले आमाको नाममा मैले गरेको छु, म जे दिन्छु, म जे गर्छु, म आमाको लागि, आमाले मलाई दिनुभएको थियो र मैले उहाँलाई दिन पाएँ त, हो कि? दक्षिणकाली हुनुहुन्छ, स्वयं दक्षिणकाली माताले उहाँलाई चाहिँ आमा उहाँले मनाउनु पनि म माता भन्ने होइन, म दक्षिणकाली भन्ने होइन, शक्ति म भन्ने। उहाँले शक्ति तपाईँलाई प्रवेश मर्ने दिन किन तपाईँको शक्ति उहाँ त खिच्नु भएन त, किन जङ्गेर आउनु सक्नु भएन त? लड्दाखेरि दुःख पर्दाखेरि कति तपाईँ माताहरूसँग तपाईँ जानुहोस्, उनीहरूको घर घरको एक एकको बयानहरू तपाईँ लिनुहोस्, उनीहरूको ऊ लिनुहोस्, सबैलाई दुःख पऱ्यो, त्यो दुःख किन उनीहरूले झेले त? आफ्नो दुःख आफैले ऊ गर्न सक्दैन, अर्काको दुःख उनीहरूले कसरी हरण गर्छन्? मै दुःखी छु, मै गरिब छु, मै दलिद्री छु, अनि म तपाईँलाई कसरी दिन्छु त? मसँग दुई चार पैसा भयो भने म तपाईँलाई दान दिन्छु त, मैसँग पैसा छैन तपाईँलाई म कसरी दान दिने? अनि भगवान् के भन्नुहुन्छ, एउटा नरिवलले हामीले भगवान्लाई घुस दिन्छौँ यहाँ। हामीले दक्षिणकालीलाई म दक्षिणकाली माता म मेरो घरमा राम्रो होस्, मेरो छोरो विदेश जाओस्, मेरो 2-3 करोडको सम्पत्ति होस्, म तपाईँलाई एउटा बोको ल्याउँछु भन्छु क्या, फेरि मेरो आफ्नै सन्तान दिन्छु क्या म। अनि भगवान् कति हाँस्नुहुन्छ, कति एक त उहाँलाई हाँस उठाएछ, अर्को आफ्नो सन्तान दियो भने उहाँ रुन मन लागेको छ। मेरो लाटो भयो नि, गजेडी भयो नि, जे भयो नि मेरो सन्तान हो नि त। किरा भयो नि, फट्याङ्ग्रो, उसको कर्मले पो आज बाख्रा भएर आयो, आज कमिला भएर आयो, तर सन्तान त उसकै हो नि त। के लाटो छोरो छ भने अहिले बोल्नै सकेन, एउटा छोरो मेरो छोरो खुट्टै छ भने त्यो मेरो छोरो होइन त, त्यसलाई तपाईँले भोग दिँदा तपाईँ खुसी हुनुहुन्छ त? त्यो प्रश्न गर्छु कि त्यसो चाहिँ नि नगरिदिनुहोस्। खान मन लाग्छ आफै ल्याउनुहोस्, खानुहोस्। भगवान्को नाममा चाहिँ नि कसैले चाहिँ नि म दक्षिणकालीलाई भोग दिन्छु, म मनोकामनालाई भोग दिन्छु, म भगवान्लाई एउटा अन्डा दिन्छु भने उहाँलाई घुस नदिनुहोस्। बरु यति होस्, बरु यस्तो भयो हुन्थ्यो भने कल्पना चाहिँ नि गर्नुहोस्, घुस चाहिँ नि परमात्मालाई कहिले पनि नदिनुहोस् भन्न चाहन्छु म चाहिँ नि।
बडा मजाको छ हजुरको पनि दिव्य अनुभूतिहरू छ होइन, जो साधना राम्रो भइरहेको छ, गृहस्थीमा बसेर साधना गर्न सम्भव छ है।
एकदम राम्रो, एकदम आनन्द, एकदम। अहिलेसम्म म गृहस्थीमा बसेको छु, साधना गरिरहेको छु।
हजुरले चाहिँ श्रीमतीको भूमिका निभाइरहनु भएको छ, छोराछोरीको आमाको भूमिका निभाइरहनु भएको छ, सबै कुरा भूमिका निभाउँदै निभाउँदै पनि गर्न सम्भव छ।
हजुर, मेरो सबै मेरो छोरा छन्, बुहारी छन्, तैपनि मैले आफ्नो साधनालाई चाहिँ निरन्तर दिएको छु। मान्छेले साधना चाहिँ हिँडेकी छे, डुलेकी छे, यसले के साधना गरेकी, यसले के कस्तो, म चाहिँ नि आफैमा खोज्छु, म अरूसँग खोज्दिनँ। मैले कसैलाई मैले के भने, मैले आज कसलाई के भने, म आफैभित्र मनन गर्छु, झगडा गर्छु। कतिपय आउनुहुन्छ फलाने यस्तै, तिमी केही नभनिकन चुप लाएर तिमीले झगडा गर्यौ त, केही वचन तिमीले भन्यौ र त झगडा भयो, झगडाको स्वरूप भयो। अब म हजुरको र मेरो द्वन्द्व चल्यो भने के म चुप लायो भने हजुर एकरो कराइराखिन्छ त, कराउनु हुन्न। हजुरले सकेको हजुरले भन्नुहुन्छ, मैले सकेको, त्यसलाई किन मनमा लिने, सिद्धिको हो नि नलिएपछि। अब तपाईँ भन्नुभयो, तपाईँ जानुभयो त म गएँ, म गएँ। अब मैले मन आज मेरो कारण कसलाई दुःख भयो, मेरो लागि मेरो बाणीले कसलाई दुःख दियो, आफैतिर फर्क क्या।
हजुर स्त्री शरीरमा हुनुहुन्छ, एउटा प्रश्न सोध्छु हजुरलाई। अहिलेको समयका स्त्रीहरूमा अधिकांश त स्त्रीहरू जो घरमा बस्नुहुन्छ, श्रीमान काममा जानुहुन्छ, छोराछोरी स्कुल पढ्न जालान्, कलेज पढ्न जालान्, घरमा बस्दा बस्दै अचेलको सहरमा बस्ने महिलाहरूलाई धेरै डिप्रेसन भइरहेछ, देख्नु पनि भयो होला हजुरले होइन?
हजुर,
मनोविकार भयो र मनमा चाहिँ के भयो के भयो, त्यसले चाहिँ डिप्रेसन भयो, विभिन्न औषधिहरू लिएर आएर खानुहुन्छ, त्यो खाँदा खाँदै मान्छे मोटाउँदै जान्छ या झन् स्लो हुँदै जान्छ, सुस्त हुँदै जान्छ, घरको घर कस्तो त्यो धेरै देखिएको छ अहिले। के देख्नुहुन्छ हजुरले, किन त्यसरी चाहिँ महिलाहरू चाहिँ यसरी यस्तो भइरहेको छ, के के गर्न सक्नुहुन्छ उहाँहरूले, कसरी अगाडि बढ्न सक्नुहुन्छ?
म त अहिले भन्छु, म नि एउटा महिला त हो होइन। अहिले पहिला पहिला हाम्रो पुर्खाहरूले भनेको त्यो म शब्दहरू कति म सोच्छु। पहिला उहाँ हाम्रो महिला दिदीबहिनीलाई दुःख थियो, खानाको दुःख थियो, लाउनको दुःख थियो, कामको दुःख थियो। तपाईँ बेसरी काम गर्नुहोस्, तपाईँ यहीँ भुइँमा निदाउनुहुन्छ, तपाईँलाई टेन्सन हुन्छ। पहिला अब बिहान उठ्यो घाँस काट्न जानुपर्छ, जङ्गलमा गएर भारी बोक्नुपर्छ, खेत खन्नुपर्छ, बारी खन्नुपर्छ, सासूले दिन्छ, त्यो थियो, हामीलाई डिप्रेसन हुन पाएको थिएन। अहिले त बुढा विदेश गएको छ, कामकाज केही छैन, गाउँको मान्छे सहरमा आएको छ, एउटा कोठा लिएर बसिरहेको छ, अब दिउँसभरि काम नभएपछि त डिप्रेसनमा त परिहाल्छन् नि उनीहरू, त्यो स्वाभाविकै हो। अब मलाई कसले के भन्यो कि भन्यो, फलानाले भन्यो, त्यसमा मनन गर्न थालेँ, त्यसले मलाई आज यो शब्द किन बोली, त्यो शब्द बोल्दा त्यसको एकबाट दुई, दुईबाट तिन, तिनबाट हजार भएर आउँछ, त्यसलाई मनन गर्दा गर्दा उनीहरू डिप्रेसन जान्छ,
फेसबुकमा राखेको फोटोमा कमेन्ट आएन भने पनि डिप्रेसन हुन्छ मान्छे, कमेन्ट नराम्रो आयो भने डिप्रेसन हुन्छ होइन।
त्यो डिप्रेसन जान्छ, त्यो कति हाँस्छु
साथीले केही नराम्रो लेखिदियो या हाई भनेको उसले रिप्लाई नै गरेन, किन रिप्लाई गरेन, किन मलाई बोलेन मसँग भनेर।
भन्यो। तिमी कस्तो भने पहिला म के भन्छु, पहिला आफूले सोच, तिमीले जुन धारणा लिएर तिमी ऊपट्टि अरूपट्टि नजाऊ, तिमी राम्रो हो, सो आफू सक्षम हो, आफू राम्रो हो, तिमी सही बाटोमा ल, अरूले जेसुकै एक गाउने हो, मान्छेले भन्छ नि गाउँले, गाउँलेको काम हो के हो, गाउने काम हो। तपाईँले राम्रो गरे नि गाउँछ, नराम्रो गरे नि गाउँछ, त्यसमा किन ध्यान दिने? मलाई थाहा छ नि मैले कर्म कस्तो गरेको छु, मैले कुन बाटो हिँडेको छु, त्यो स्वयं मलाई थाहा छ। तपाईँले भनेर हुनेवाला त केही छैन। अहिले त फेरि अहिले त पहिलाको भन्दा धेरै सजिलो छ, सहज छ अहिले त। किनभने अहिले मैले नचाहिने शब्दहरू बोल्न पाउँदिनँ। पहिला त बोलिन्थ्यो, धारामा गइन्थ्यो, पँधेरीमा गइन्थ्यो, अब जे मन लाग्यो त्यही बोलिन्थ्यो, जे भन्यो त्यही बोलिन्थ्यो, नसक्ने मान्छेलाई कुटपिट गर्न पाइन्थ्यो। अहिले त्यो पाइँदैन। अहिले सरकारले सुविधा दिएको छ नि, हामी आइमे छोरी मान्छेले यति सुविधा दियो, सुविधा धेरै भएर नि आइमे बिग्रिएको छ, सुविधा धेरै भएर नि आइमे बिग्रियो जस्तो लाग्छ मलाई। किन बुढो विदेश गएको छ, यहाँ केही छैन, अनि कसरी भ्युज आउँछ भनेको छ, टिकटक चलाएको भ्युज राम्रोसित लग न, राम्रो आज आउँदैन किन आयो त्यो भ्युजले हामीलाई खाना दिँदैन, लाउने दिँदैन, किन हाम्रो व्यापार बिजनेस त्यो होइन। राम्रोसित तिमी जाऊ न, राम्रोसित ल मेरो भने अहिले मैले चाहिँ अहिले लाखौँ लाखौँ मेरो भिजा आयो, तर हजुरले सोध्नुहुन्छ भने माताजी हजुरको के, म यस्तो मेरो शरीर देखाएर म भिजा आएँ भनेर म गर्वसाथ भन्न सक्छु? सक्दिनँ। तर मेरो 1 लाख आओस्, म आफ्नो यो साधारण पोसाकबाट म आफ्नो सभ्य तरिकाले गयो भने माताजी तपाईँ यस्तो भएको म यस्तो थिएँ। मलाई अहिले टिकटक बनाउँदाखेरि अरू ड्रेसमा लाएर बनाउनै मन लाग्दैन, मेरो यो बाटो होइन नि त, मेरो यस्तो गर्ने बाटो होइन त, मेरो आफ्नै भित्र मनले भन्छ कि तिमी सभ्य हो, राम्रो हो, सही बाटोमा आज दुःख पाउँछौ भोलि सुख पाउँछौ।
अहिले त कस्तो भर्खरका युवा नानीहरू बहिनीहरू चाहिँ बडा उच्छृङ्खल खालको चाहिँ टिकटकहरू बनाइरहेको देखिन्छ होइन, आफ्नो शरीरलाई नै देखाएर भ्यू आओस् भनेर गरे।
हजुर,
के समस्या छ त्यसमा? के को लोभ हो त्यो? भ्यूकै लोभ हो?
त्यो भ्युजको लगमा आमा बुवाहरूको संस्कार नभएको।
आफ्नो शरीर चाहिँ देखाएर कसरी खुसी भइरहेको छ? र त्यही मान्छेले जुन तरिकाले टिकटकमा देखाएर जुन त गरेको हुन्छ नि त्यो बाटोमा हिँड्दा गर्दै गरेको हुँदैन फेरि उसले, तर बन्द कोठामा क्यामेराको अगाडि ऊ नाङ्गो भएर चाहिँ देखाइरहेको हुन्छ क्या। कस्तो खालको चाहिँ यो समय आइरहेको,
अब यो भन्दा त मलाई कस्तो लाग्छ भने यो कलीमा सबै पागलै पागल छन्, बौलै बौला छ, कसैको दिमागै छैन। अब देखिन्छ कतिपय होइन गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यो आफ्नो ठाउँ हुन्छ। कतिपय मान्छे जानुहुन्छ बाटोमा जान्छु नाच्नुहुन्छ, मलाई पागल हिँडे जस्तै लाग्छ कि। अस्ति एकजना मान्छे इयरफोन लगाएछ र नाच्दै हिँडेछ, ए त्यो बच्चालाई के भएछ है, लड्न लागेछ, बेहोस हुन लागेछ, म जान लाग्थेँ के समाउनलाई, आखिर उसले नाचेको रहेछ क्या त्यो। त्यस्तो गर्नुपर्ने आवश्यकता छैन। तिमी कोठाभित्र गएर आफ्नो न के अरे उस मलाई एकजना कस्तो भने एकजना बुवाले के भन्नु भने पहिला पहिलाका छोरा मान्छेहरू कस्तो आइमाईको शरीर हेर्न पाए के किन हुन्थ्यो भने उनीहरूको आँखा ठुल्ठुला हुन्थ्यो अरे क्या। त्यो एकदम मनमा गढ्यो कि मलाई। म चाहिँ नि बसमा जाँदै थिएँ, उहाँले त्यो शब्द भन्नुभयो कि पहिलाको पहिला पहिला हाम्रो पालामा चाहिने आइमाईहरू हिँड्दाखेरि चाहिने ठुल्ठुलो आँखाले कहाँ के देखिन्छ भनेर ठुल्ठुलो आँखा हेर्नुपर्छ भने अहिलेको समयमा आँखा चिम्लेर हिँड्नु पऱ्यो अरे क्या। भन्दाखेरि हामी त कति लज्जित भयौँ त त्यहाँ। म पनि एउटा छोरी मान्छे हो, म पनि एउटा आइमाई मान्छे हो, म कति लज्जित भयो होला उनीहरूको कारणले गर्दा। आखिर म थिइनँ तर म लज्जित त हुनु पऱ्यो नि। एकजनाले चोरेपछि विश्व चोर हुन्छ, हेर्नु एकजना राम्रो बाटो लाग्यो भने सबै राम्रो बाटो लाग्छ होइन। मैले भन्दाखेरि किन भने दिदीबहिनी हुनुहुन्छ होला, उहाँले पनि अब तथा नाम अब के के भन्नुहुन्छ भन्नुहोस्, उहाँलाई केही फरक छैन। मैले राम्रो बाटो देखाउन, म राम्रो बाटो देखाउँछु, मैले जानेको कुरा भन्छु, उहाँले राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस् त्यसमा मलाई मतलब छैन। तपाईँहरू राम्रो सभ्य आमा भन्नुहोस्, आमा हुनुहुन्छ भने सभ्य आमा भन्नुहोस्, गृहिणी हुनुहुन्छ भने सभ्य छोरी बुहारी हुनुहोस्, छोरी चेली हुनुहोस् र सच्चा पत्नी हुनुहोस्। तर पतिले जेसुकै आफूमा चाहिँ त्यो बाटो नहिँड।
कस्तो राम्रो कुरा गर्नुभयो। यहाँ चाहिँ हजुरको अब आमाको र बहिनीको कुरा जोड्न मन लाग्यो मलाई।
हजुर,
किन हजुरले यस्तो आमा पाउनुभयो जसको कारणले गर्दा उहाँले सिकाएको ज्ञानले गर्दा क्यान्सरसँग पनि हजुरले सजिलोसँग लड्नुभयो, जित्नुभयो। हजुरले बहिनी पाउनुभएको छ त्यस्तै संस्कारी, अब उहाँ चाहिँ अध्यात्मको बाटोमा अगाडि बढिरहनु भएको छ। थोरै बहिनीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ, थोरै बताउनुहोस् न उहाँको बारेमा, कस्तो हुनुहुन्थ्यो उहाँ, शरीरको बहिनी?
हजुर, मेरो यो शरीरको बहिनीलाई गर्दाखेरि अब उहाँको त आज हामीले नाता जोड्न मिल्दैन, नमिले तापनि उहाँको बाल्यकाल कस्तो थियो भने चाहिँ पहिल्यैदेखि एकदम शान्त। उहाँ कोही झगडा गर्यो भने उसलाई मतलब छैन। पहिला के हुन्छ, पहिला अरूलाई खुवाउनुहोस् अनि आफू खाने उहाँको स्वभाव। पहिला अरूलाई दिनुहोस् अनि म खान्छु, तिमीलाई भाग पुगेन नि म खाँदिनँ। कोहीसँग झगडा त चुप्पै लाएर बस्दिनँ, कोहीसँग उहाँ आफै भित्रै बस्ने, आफै मौन रहने। बाल्यकालदेखि नै उसलाई केही छैन, उसको साथीभाइहरू त कोहीसित घुलमिल हुन नचाहने, ऊ एक्लै बस्ने, एक्लै रमाउने, एक्लै मनन गरेर बस्ने। तिमीले के भन्यो, मैले भित्रको हाम्रो कस्तो भने अहिले हाम्रो चाहिने यो चाहिने आश्रममा चाहिने मेरो माताजी, म, बहिनी, मेरो भाइ बहिनी जो आउनुहुन्छ हाम्रो सरसङ्गत हुन्छ, अरूको कुरा हुँदैन। अरूको कुरा किन गर्ने, हामी फोकटका कुरा गर्न चाहँदैनौँ। किनभने त्यो अरूको कुरा गरेर मलाई खानेवाला पनि केही मिल्नेवाला छैन, दिनेवाला पनि केही छैन मलाई। बेकार अहिले झै झगडाको बाटो मात्रै हुन्छ, तैँले यसो भनिस् भनेर भोलि द्वन्द्व हुन्छ। बेकार पैसा नतिरिकन किन द्वन्द्व गर्ने म? परमात्माको कुरा गरौँ न, हामी यहाँ बैठक बसौँ न, किन ब्रह्म बैठक हुन्छ अरे त्यसरी भनेपछि मेरो उहाँ महाराजजी र म बस्यो, हामी धेरै जस्तो सरसङ्गतको कुरा हो, आत्माको कुरा हुन्छ। म को हो, म किन आएको हो यो संसारमा, म के गर्न आएको हो, हाम्रो मुख्य बाबुआमा कहाँ हो, हामी जान पर्ने अन्त्यमा कहाँ हो, त्यसकै सरसङ्गतहरू हुन्छ। अनि ध्यान हामी कसरी बस्ने, तपाईँलाई ध्यान बस्दा के आयो कस्तो आयो केही पनि होइन। वहाँनिर हामी बस्ने, यहीँ मन्दिरमा बस्छौँ, हामी ध्यान बस्छौँ। अनि उहाँ चाहिँ नि एकदम मौन, एकदम बुझकी, उहाँ कसैलाई दुःख दिन चाहनुहुन्न। अहिले मात्रै होइन, उहाँ सानै बच्चैदेखिको जब उहाँ 4-5 वर्ष हुन्छ, कहिलेकाहीँ हामी उस्तै उस्ता थिए, हामी झगडा गर्दाखेरि मेरो माताजीलाई के भन्छ, पहिला दिजूलाई मनाउनु, पहिला दिजूलाई खुसी पार्नु अनि मलाई दिन्छु, तिमीलाई भाग पुगेन हस् म खाँदिनँ, दिजु रोइसिन्छ, अहिले झगडा गर्सिन्छ, त्यस्तो स्वभावको थियो। अनि मलाई ओहो भने अहिले उहाँसँग उहाँको चाहिँ कस्तो छ भने कुरा गर्नु छ तिमी अगाडि गर, पछाडि कसैको पनि छुरा हाल्ने काम नगर। उहाँको बाणी यो छ, उहाँ पछाडि कसैको पनि कुरा काट्सिन्न, अगाडि नै हो भन्ने, चित्त नबुझेको कुरा उहाँ अगाडि भन्ने, पछाडि भन्ने होइन। फेरि साधु सन्तपट्टि उहाँको कति कृपा छ भने जो साधु आयो नि उहाँको चाहिँ नि उहाँमाथि नजर भइहाल्छ, उहाँको हिजोको प्रारब्ध होला। उहाँ तिमी यस्तो हुनुहुन्छ किन, म खुसी भए भइहालेँ नि, मैले अरूलाई रोएर किन दुखी सुखी हुनु पर्यो, छोडिदिन्छु, जे छ ठिक छ। यस्तै स्वभावहरू उहाँको छ। जे होस् मैले मेरो यो शरीरको बहिनी पनि म एकदम खुसी छ। कतिपयले सुन्छु दिदीले यो भन्यो, बहिनीले यो गर्यो, दिदीले यो दिएन, बहिनीले यो गर्यो, मनमुटावहरू हुन्छ। तर मैले चाहिँ नि मेरो चाहिँ नि आमा पछिको आमै सम्झेको छु। मेरो महाराजलाई मेरो आमा, मेरो गार्जेन, उहाँकै अधीनमा म हिँड्छु, उहाँले देखाएकै बाटो मैले उहाँलाई बाटो देखाउनु, उहाँले देखाएको बाटोमा मैले लागिरहेको छु।
अब आमाको बारेमा थोरै बताउनुहोस्।
यस्तै छ। अब आमा चाहिँ के भन्नु, आमा त सबैको आमै अब राम्रै हुन्छन्, नराम्रो आफ्नो सन्तानलाई नराम्रो गरौँ त को भन्छन्। तर मेरो आमा चाहिँ नि सानैदेखि हामीलाई चाहिँ नि सत्सङ्गमा जानुपर्छ, साधु सन्तहरू ल्याउनुपर्छ, अनि साधु सन्तहरूलाई खुवाउनुपर्छ। तिमीले आज राम्रो कर्म गर्यो भने भोलि तिम्रो राम्रो कर्म हुन्छ, दान गर्नुपर्छ, धर्म गर्नुपर्छ। अनि मलाई चाहिँ नि एउटा माताजीले भनेको यति यति चित्त बुझ्यो कि जुन मैले अहिले यो बाटो लागेको छु मेरो आमाको प्रेरणाबाट। एकचोटि हाम्रो कस्तो भयो भने मेरो उता बानेश्वर घरमा गाइने आयो, गाइने आएपछि उसको टाउको अपरेसन थियो। अनि टाउको अपरेसन भएपछि सबैको घरमा गीत गाउने, मलाई गाइने गीत अति मनपर्ने। अनि आएर उसले त्यो सारङ्गी बजाएर गीत गाउन लाग्दाखेरि मेरो माताजीले के भन्नुभयो भने, बाबु तपाईँ गीत नगाउनुहोस् भन्नुभयो। अनि मलाई रिस उठ्यो। अनि मैले माताजीसँग प्रश्न गरेँ, माताजी हजुरले के गरेको, अहिले भर्खर गीत गाउन लाग्छ, सबैभन्दा धेरै पनि हाम्रै घरबाट देखिन्छ हजुरले, अनि यहाँ आएर गीत नगा भन्छिन्छ, अनि गीत सबैका गीत जान गीत गाउनु नि, यहाँ चाहिँ किन नआउनु भने। अनि उहाँले के भने, नानु त्यसको टाउको अपरेसन छ, यहाँ एकछिन चुपो लाएर उसले मौन बस्यो भने उसलाई चाहिँ नि एकदम रेस्ट भयो भने उसले दुईवटा तिनवटा घरमा फेरि गिटार बजाएर पैसा माग्न सक्छ, सारङ्गी बजाएर।
सारङ्गी बजाएर।
अनि किन लस्ट गर्ने, यहाँ टन्न म खाना दिन्छु, तिमीले पनि यस्तै गर्नु है, तिमीले पनि घरमा जोगीहरू आउँछन्, सन्यासीहरू आउँछन्, उनीहरूलाई पहिला चाहिँ तृप्ति भोजन गर्नु, तिमीले चाहे भिक्षा देऊ चाहे नदेऊ, चाहे तिमीले पैसा देऊ चाहे पैसा नदेऊ, तर उसलाई भोजन चाहिँ नि तृप्त गराउनु भन्नुभएको छ। अहिले मैले त्यही फलो गरेको छु। मेरो घरमा जो साधु सन्तहरू आउँछ, जो जग्गा आउँछ, म हजुरहरूलाई के दिउँ के खाने, पहिला मलाई टन्न खुवाएर मात्रै अनि म बिदाई गर्छु।
यस्ता मेरो धेरै छन् आमाहरूको चाहिँ नि, त्यसलाई मैले चाहिँ फलो, त्यसमा चाहिँ फेरि आनन्द आउँदो रहेछ क्या, एकदम आनन्द। जब साधु सन्तहरू अब जोगीहरू खाएर गएपछि म आफै पूर्ण भएको जस्तो हुन्छु कि।
अनि पहिलो पहिलो दिनमा जब हरिहरानन्दकोमा लैजानुभयो आमाले हजुरलाई, त्यति बेला त बुझिन्थेन होला सुरुमा त वेदान्त।
हजुर, वेदान्त नबुझ्दाखेरि पनि पहिला अघि माताजीले भने जस्तै गरेर अब घर घरायसी कुरा अहिले चाहिँ नि सजिलो भयो। मलाई सासूले यो भन्यो, मलाई ससुरोले यो भन्यो, नन्न आमाज्यूले यो भन्यो भनेपछि अब म बानेश्वरमा जन्मेको, मेरो घर लुकुन्थली, त्यहाँ धेरै काम गर्न पर्ने, म काम गर्न नसक्ने त्यसमै द्वन्द्व भयो हाम्रो। द्वन्द्व भएपछि उहाँले चाहिँ अब बुहारीलाई, उहाँले बुवाजीको त्यतिखेर म 15 वर्षको थिएँ बिहे, मेरो बिहे गर्दाखेरि। अनि 15 वर्षको हुँदाखेरि चाहिँ नि उहाँले धेरै यातना दिनुभयो। म माइतैमै बसेँ, मेरो बच्चा पनि खोसेर राखिदिनु भयो, मेरो बाबु एउटा सानो थियो, खोसेर राखिदिनु भयो। अनि त्यसपछि हामी छटपट्यौँ। अनि छटपट्याउँदा त्यही मेरै चिना हेरौँ न, अनि हरिहरानन्द गुरुका लानुभएको उहाँले के छ कस्तो छ भन्दाखेरि उहाँले आज आउनुहोस् भोलि आउनुहोस् भन्दाखेरि हामीलाई पनि सम्झाउँदै लानुभयो।
ए, त्यस्तो अवस्था।
हाम्रो घरमा यस्तो भयो, ए हुन्छ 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 भन्दा उहाँले ज्ञान मार्गबाट लानुभयो। अनि मैले भने गुरु मेरो छोरा कहिले लिएर आइदिने? म लिएर आइदिन्छु, तिम्रो घरमा म लगिदिन्छु, म लिएर आइदिन्छु तिम्रो छोरा भनेर मलाई आश्वासन दिनुभयो मेरो गुरु। मेरो घर गराएकै नै मेरो पहिलो गुरु मेरो हरिहरानन्द हो। उहाँ चाहिँ नि किनभने मेरो उहाँ भगवान् हुनुहुन्छ, उहाँको ज्ञानबाट म आज यहाँसम्म आइपुगेँ। म यो कहिले पनि बिर्सिन्न। उहाँले बिर्से पनि, उहाँले जे जस्तो भने पनि यो जुन दिन म चितामा जान्छु त्यही दिन म बिर्सिन्छु, नत्र म बिर्सिन्न। अनि हरिहरानन्दले गुरुले गर्दाखेरि अनि तिम्रो छोरा भन्छौ, तिम्रो अर्को जन्ममा कतिवटा छोरा थियो भन्नुभयो। त्यो प्रश्न गर्यो, त्यो त कति थियो, त्यो छोराको माया लाग्छ कि लाग्दैन?
हरि बोल।
यस्तै यस्तै प्रश्नहरू गर्दा गर्दा उहाँले मलाई शान्त बनाउनु भयो। अनि म अनि त्यही लैलैमा चाहिँ गुरुहरूसँग सरसँग जाँदा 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 आज चाहिँ यस्तो ज्ञानी भएर
अनि त्यो हरेक जन्ममा कति छोराछोरी पाइएको छ होइन, कति छोराछोरी भएका छन्, कति छोराछोरी भए भयो होइन,
त्यसको भयो भयो तिम्रा कति पति छन्, कति घरमा सासु ससुरा छन्, तिम्रो याद छ, त्यो पनि आउँछ समय।
कतिवटा आमा भए होलान्, कतिवटा बाउ भए, कतिवटा चाहिँ श्रीमान, कतिवटा छोरा।
हजुर, त्यस्तैबाट लाग्छ। अनि त्यसैबाट म मनन गर्दाखेरि ओहो यो त होइन, यो त मिथ्या रहेछ है, यो त सबै मिथ्या रहेछ, यो त मेरो भन्नु नै होइन रहेछ, मेरै होइन रहेछ, मेरो परमात्मा भनेपछि त्यो दिनदेखि मैले परमात्मालाई मेरो छोराछोरी सबै सुम्पिदिएँ। अब आजदेखि मेरो कोही पनि होइन रहेछ, हजुरकै हो, हजुरकै काख कोल्टामा हालिदिएको छु, जे हुन्छ हुन्छ भनेपछि आज एकदम सत्कर्ममा लागेका छन्, सत्बाटो लागेका छन्। म खुसी छु, उनीहरूबाट पनि खुसी छ। मेरो गुरुको कृपा हो। मेरो गुरुले धेरै दुःख कष्ट गरेर मेरो घर गराइस्यो। उहाँलाई चाहिँ यही मार्फत पनि म गुरुलाई केही भन्न सक्दिनँ, उहाँको चरणमा दण्डवत गर्न चाहन्छु।
भनेपछि दुःख भनेको चाहिँ के रहेछ त?
दुःख भनेको चाहिँ नि हाम्रो एउटा बाटो रहेछ, म बाटो भन्छु। बाटो नभइकन हामीले चाहिँ ठाउँमा पुग्दैनौँ। मलाई यहाँ बाटो नभएको, शान्तिनगरको बाटो नभइकन म यहाँ आउन सक्दिनँ। दुःख भनेको बाटो रहेछ, सत्मार्ग रहेछ दुःख भनेको। जब दुःख पाएँ, जब हन्डर पाएँ त अनि मैले परमात्मालाई खोजेँ। जब हामी पनि दुःख पाउँछौँ, जब हामीलाई घरमा चाहिने अनेक यातनाहरू हुन्छ, दुःख हुन्छ, तब हामी आमाका आउँछौँ, माइत आउँछौँ त नि। हामी सुखमा चाहिँ माइत आउँदैन नि। माइतमा आएर आमा आउने किन आउला, गइदिनु हुन्थ्यो जस्तो हाम्रो मनमा लाग्छ होला नि, लाग्छ कि लाग्दैन भन्छ। यो अनुभव गर्ने चिज है, फेरि मैले भोगेको होइन, मेरो अनुभवको चिजहरू भनेको छु। त्यस्तै गरेर जब दुःख पाएँ त अनि मैले परमात्मालाई भेट्न पाएँ। परमात्मा भनेको मेरो आमा हो, मेरो साक्षात्कार आमा हो। उहाँले यो धरतीमा ल्याउनु भयो भने उहाँले उहाँको गर्भमा नराखे भए म यो धरतीमा आउनु पाउने थिइनँ। र उहाँले पनि हालिदिएर मैले चाहिँ यो छोरी भनेर उहाँले पनि मलाई के गरेर फालिदिएर सुसाएर अहिले भन्नु अनेक थरी गरिदिएको, म पनि यहाँ जिउने थिइनँ होला। दुइटैको खेल उति लाग्छ मलाई, मेरो परमात्माको खेल र मेरो माताको खेल उस्तै लाग्छ मलाई। उहाँले गर्भमा राखिदिनु भयो, उहाँले जन्माइदिनु भयो यो धरतीमा। आज म यो धरतीमा टेकेर आएको छु, म आनन्द फिल गरेको छु, यो परमात्मातिर लीन भएको छु र दुःखमा पनि मैले सुखको अनुभव गर्न पाएको छु, त्यही खुसी छु। मेरो आमाको यति बाणी नभएको भए, मेरो आमाले नलगिदिएको भए आज म बिरामी हुने भए, म मर्ने भए, अब म के गर्ने भए, त्यतिखेरै म मर्थेँ होला, त्यतिखेरै म यो संसार छोड्नुपर्ने अवस्था आउँछ। कि मुदी हिजोको मेरो भोग त गरुड पुराणहरूमा लेखेको छ, तिमीले जे कर्म गर्छौ त्यो कर्म भोग्नै पर्छ। के तिमीलाई किलामा ठोक्नुपर्छ भने किला नै लिएर आउनुहुन्न, सुई किलाभन्दा कम छैन। त्यस्ता किमु कति दियो, ओहो मेरो त्यो कर्म दिए, दुखेन। अपरेसन गर्न लाए, ओहो समाधिमा जाने भए, म त के आनन्द भयो, म त खुसी भएँ। समाधिमा अपरेसन भयो, खोइ केही भएन। किमु दिए, रेडियो दिए, मेरो हिजोको प्रारब्ध दुख्नु छ, मेरो कति मेरो शरीरले भोग गरेको थियो, हाम्रो शरीरको भोगहरू हुन्छ अरे कि। आत्मालाई त न यो मर्छ न जन्मिन्छ। अहिले माताहरू हुन्छ, हजुरले भन्नुभयो अघि तान्त्रिकहरू हुनुपर्छ, तान्त्रिकहरू छन्,
खुट्टा गर्नु होला।
अब कस्तो तान्त्रिकहरू छन्। हजुरले मैले तान्त्रिक गरेर हजुरलाई म मार्छु, शरीरलाई मात्रै म मार्छु, आत्मालाई म मार्न सक्दिनँ। अनि म किन त्यो पाप गर्ने? अहिले कति भनिएको छ यो बौसी हुँदैन, डाइनी हुँदैन, केही हुँदैन, तिनीहरूले के गर्छन्?
के शरीर लाने होइन, शरीर त उसले लए पनि जान्छ नलए पनि जान्छ। मैले हजुरलाई मारे पनि हजुरको शरीर एक दिन सधैँभर रहँदैन, नमारे पनि रहँदैन। अनि मैले किन त्यो पाप गर्नु पर्यो? किन मलाई तान्त्रिक सुत्नु पर्यो? किन तान्त्रिक मन्त्र गरेर अनेक थरीलाई दुःख दिन पर्यो? जे छ त्यसमा तिमी रम न, त्यसमै गम न, सिद्धि गयो नि। उसको समय आएपछि नजा नजा भने हामीले 10 औँला जोडे पनि ऊ गइहाल्छ। त्यसमा के पाप गर्नु छ? त्यसलाई किन हामीले सरापिरहनु पर्यो? तिमी सराप्नेवाला को छ? तिमीले जन्म दिएको हो त्यसलाई, तिमीले यो धरतीमा तिमीले ल्याएको हो उसलाई। अनि तिमीले मर भन्ने बित्तिकै मर्ने, जा भन्ने बित्तिकै जाने, आ भन्ने बित्तिकै आउने हो त्यो। तिम्रो त ठेगान छैन, तिम्रो त कतिखेरको त्यो परमात्माका जान्छ, तिम्रो त ठेगान छैन, अनि उसको ठेगान छ। मलाई क्यान्सर लाग्दा मैले के अनुभव गरेँ भने, ओहो म त को बाटोमा जान्थेँ, झन् सही बाटोमा ल्यायो मलाई भगवान्ले। अब त म मर्छु भने त मलाई ग्यारेन्टी भयो नि, मर्ने त मलाई क्यान्सरै नलागे नि म मर्थेँ। म अहिले हिँड्दा हिँड्दै त्यो ठेस लाएर पनि मर्न सक्थेँ, मलाई प्रेसर हाई भएर पनि म मर्न सक्थेँ, तर क्यान्सर भएको छ नि, कमसेकम मैले सत् बाटोमा लाग्ने बाटो त पाएँ। तिमीलाई धन्य होस् प्रभु भने म उहाँलाई सधैँ म हात जोड्छु, तिमी धन्य हो प्रभु, तिमी कस्तो मलाई कस्तो तिमीले मलाई कस्तो गरेको है, कति हेरेको तिमीले मलाई, तिम्रो यो मैले कहिले अहिले परमात्माको कृपाले सन्चै छ भन्नु पर्यो।
अहिले सन्चो भयो क्यान्सर?
अब यो त अब आफ्नो जाने भएपछि के के हुन्छ के के हुन्छ। अहिलेसम्म चाहिँ नि हिँड्दैछु, बोल्दैछु, खाँदैछु। मैले यो किमोहरू दिँदाखेरि पनि मैले केही बारिनँ। डक्टरहरूले भन्नुभएको थियो मान्छेहरू ल्याउनु, मान्छेको सामुमा नआउनु। मैले त्यतिखेर पनि सरसङ्गत गरेँ। त्यतिखेर नि ए कपालहरू मुन्डन भए पनि तपाईँले बुद्धिस्ट धर्म ल्याऊ भन्नुहुन्थ्यो। हो, म बुद्धिस्ट धर्म लिएको, मलाई केही पिर चिन्तै थिएन। म त्यहाँ आउने भक्तहरूसँग यस्तै सरसङ्गत गरेर बस्थेँ। तपाईँलाई भेटेर आनन्द आयो भने तपाईँहरू चाहिँ नडराउनुहोस् है, तपाईँहरू चिन्तित नहुनुहोस् है भन्थेँ म। तपाईँहरू चिन्तित हुने कामै छैन, तपाईँले जति मनोबल गर्नुभयो त्यति तपाईँ पृथ्वीमा तपाईँ बस्न सक्नुहुन्छ अब भन्थेँ। खोइ आज त्यो कृपाले हो, मेरो आमाको कृपाले, मेरो बाबाको कृपाले, मेरो भाइ बहिनीको कृपाले चाहिँ नि आजसम्म म आनन्दै छु, खुसी नै छु, रमाएकै छु।
ठिक। अन्तमा हाम्रो यो कार्यक्रम हेर्ने दिदीबहिनीहरू दाजुभाइहरूलाई ल आध्यात्मिक रूपमा जीवन सजिलो बनाउन के भन्नुपर्छ बताइदिनुहोस्।
आफू म चाहिँ नि मनोबलमा आफू चाहिँ नि म को हो भनेर पहिला चिन्न सक्नु पर्यो। म यो धरतीमा के गर्न आएको रहेछु भन्ने पहिला त्यो चिन्न सक्नु पर्यो। त्यो चिनेर आफैले जसमा तिमी आनन्द भइदेऊ, छेडीको त्यो चिज रहिरहँदैन। तिमीले दुःखलाई दुःख पर्यो दुःख पर्यो भनेर तिमीले त्यसमा तर्पिरहनु, तिमीलाई हजारौँ वर्ष तर्पिनु पर्छ। तर त्यो आउँछ जान्छ सुख दुःख भनेको। त्यो आएपछि एकछिन तिमी कोही आएर रोइदियो भने त्यसको अगाडि सँगसँगै रोइदियो, कोही आएर हाँस्दियो भने हाँस्दियो, सिद्धि गयो नि। दुःख छ भने एकछिन तिमीलाई दुःख पर्छ, मनमा पिर हुन्छ, हुन्छ पिर, रुन मलाई उहाँ उहाँ एक दिन फेरि बाहिर गएपछि हाँसेर साथीभाइसँग हाई हेलो गरेर जाइदियो, सिद्धि गयो नि त, पिरै हुँदैन नि। सधैँ मलाई पिर भयो मलाई पिर भयो, तिमीलाई ल तिम्रो घरमा अन्न छैन, पात छैन, केही छैन, तिमीलाई खानालाई छैन बस्छ, तिम्रो साथीभाइको होला नि राम्रो मिठो बोली बस्छ भने एक पेट त भगवान्ले खान दिन सक्नुहुन्छ। मैले जन्माएको बच्चालाई त म भोकै राखिदिनु भने उसले जन्माएको बच्चा छ, उसले खनेको खाल्टो उसले अवश्य पुर्छ, उसको विश्वास गर, हाम्रो कसैको विश्वास नगर, कोहीसित नमाग। तिमी अरूसँग माग्ने होइन, तिमी माग्ने मान्छे होइन, तिमी परमात्माको सन्तान हो, तिमी परब्रह्मको सन्तान हो। तिमी कोसित, बाउसित माग, आमासित माग। यहाँ आएर मम्मी मैले खान पाइनँ भन्यो भने मलाई मम्मीले एक बोरा चामल किनेर पठाइदिन्छ। मैले दुनियाँदारसँग गरेँ भने आज एक माना चामल दिन्छन्, भोलि 10वटा कुरा काट्छन्। तिमी कोसित माग, परब्रह्मसित माग, परमात्मासित माग। तिमी मन्दिरमा जाऊ, तिमी आफ्नो मनले चाहिँ ए परमात्मा मलाई यो छैन, म के गरौँ, बाटो देखाउनुहुन्छ, कर्म गर। म यहाँ बसेर मेरो घरमा अन्न छैन भनेर त कहाँ हुन्छ र, कर्म गर्नु पर्यो नि त नि। तिमीलाई एक साथ खाने त अवश्य, अब तिमीलाई महल बनाउन नहोला, तिमीलाई बोराका बोरा चामल ल्याउन नहोला, 1 किलो चामल किन्ने परमात्माले त जुटाइदिनुहुन्छ। तिमीलाई विवेक दिनुभएको छ, विवेक कसैलाई पनि दिनुभएको छैन, सिर्फ एउटा मनुष्यलाई मात्रै दिनुभएको छ। विवेक खेलाऊ तिमी, म को हो, म कहाँबाट आएको, म किन आएको हो, म यहाँ म चोर्न आएको होइन, म ढाँट्न आएको होइन, म के गर्न आएको, म परमात्मासँग लीन हुन आएको। परमात्माले के भन्नु, तँलाई मैले तँलाई कति 84 जुनी बनाएँ, मैले तँलाई 84 जुनीमा ठक्कर दिएँ मैले तँलाई। अब तँलाई दिने भनेको यो मनुष्यबाट हामी भगवान् पनि मनुष्य जुनीमा आउन खोज्नुहुन्छ। राम भएर आउनुभयो, कृष्ण भएर आउनुभयो, बुद्ध भएर आउनुभयो, उहाँ भगवान् भएर आएको, हामीलाई सन्देश दिन आउनुभएको हो। उहाँ पनि मनुष्यकै गर्भमा आउनुभएको थियो, आमाको कोखबाट जन्मिनु भएको थियो उहाँ। तर हामीले शिवको फोटो राखेर पूजा गर्न थाल्यौँ, रामको फोटो राखेर पूजा गर्न थाल्यौँ। उहाँको व्यवहार चाहिने हामीले चाहिने उहाँको चाहिने कर्म फलो गरेनौँ क्या हामीले। तिमी राम्रो बन्दैनौ, तिमी आफै राम बन। त्यो रामको पूजा गर्ने होइन कि तिमी राम बन, तिमी कृष्णको पूजा गर्ने होइन तिमी कृष्ण बन। कृष्णले के गर्नुभएको थियो, तिमी रावण नबन। हामी रावण बनिरहेका छौँ अहिले।
कतिपय यो रावण बनिरहेको छ, घरमा कलश झगडा झै झगडा, यति सम्पत्ति छ, यति मेरो यति धन छ, मेरो दुईवटा घर छ, तिनवटा घर छ, पशुपतिमा गएर बस्छन्, कतिवटा घर भएका मान्छे आउँदो रहेछन् त्यहाँ। तिम्रो सम्पत्ति भनेको 3 हात मात्रै हो हाम्रो, हेर्नु पशुपतिको हाम्रो हे राम नाम हो। अनि भन्छन् कहिले राम नाम ओढ्ने बेला भयो, कहिले ओढ्ने हो यो, अहिलेदेखि बानी पारे पो सजिलो हुन्छ, अहिलेदेखि मैले क ख ग घ भने पो अनि हेर मैले भोलि पर्सि मर्ने बेला नि भोलि पर्सि ठुलो भएपछि नि क ख ग घ भन्न सक्छु। अहिले हामी चाहिँ क ख ग घ न मर्ने बेला चाहिँ राम भन्नु आमा, श्याम भन्नु आमा भनेर भन्न आउँछ। त्यो बानी हो हाम्रो यो सरसङ्ग नि। म अहिले हिन्डुल गर्न सक्दिनँ, मेरो सरसङ्गमा गएको त अनुभव त मलाई आउँछ नि त, मैले तीर्थहरू गएको अनुभव त मलाई आउँछ नि। त्यतिखेरको लागि हो हामीले यो संक्षेप गर्ने भनेको। जब म हिँड्न सक्दिनँ, डुल्न सक्दिनँ, मलाई कुनै दुःख कष्ट आउँछ, त्यसरी परमात्माको नाम लिने हो हामीले। त्यसको लागि मैले जाने पूजा पाठ आराधना मठ मन्दिर जाने, मेरो खुट्टाहरू बलियो भएपछि जाने हो। भोलि मेरो खुट्टा चल्दैन, बुहारीलाई जाने त बुढीलाई कति जानु पऱ्यो, चुप लाएर थचेर घर आबस्न भनेर मेरै छोरा बुहारीले भन्छन् कि मेरो खुट्टा बलियो हुनुन्जेलसम्म म डुल्ने हो, खाने जाने हो, गुरुहरूको सरसङ्गतहरू गर्ने हो, गुरुहरूको समीक्षामा गएर दुईवटा तिनवटा बाँडी भए नि लिने। हामीले चामल किन्ने हो, चामल किनेर पसलबाट ल्याउनु, रामको पसलबाट ल्याउनु हुन्छ, श्यामको पसलबाट ल्याउनु हुन्छ, हरिको पसलबाट ल्याउनु हुन्छ। त्यसको बिहा जति फ्यालेर चामल जति खाने हो। हामी सम्प्रदायपट्टि नलागौँ। हामी जो जति सम्प्रदायमा जान्छ त्यसले केही बुझेको छैन, त्योलाई म अज्ञानी नै भन्नु। जोसुकै होस्, जो सम्प्रदायमा जान्छ यो सम्प्रदाय राम्रो छैन, राम ठुलो, कृष्ण ठुलो, हरि कृष्ण शिव ठुलो भनेपछि त्यसले केही बुझेकै छैन, त्यो बुझेकै छैन। त्यसले हामी सम्प्रदायपट्टि नजाउँ, हामी परमात्मा आमापट्टि जाउँ। मेरो आमाको नाम कसैले गीता भनेको छ, कसैले बुहारी भन्छन्, कसैले बुढी भन्छन्, कि मेरो आमा छुट्टै हो त? होइन नि। मलाई जे भन्न सजिलो लाग्यो उहाँ जे गर्नुभयो। अहिले हजुरले भन्छु मेरै रूपमा हेर्नु न, मलाई अहिले हजुरले चाहिँ नि राम्रोसित बोल्नु भने बाबु भन्छु, म सरस्वती हुन्छु, हुन्छु कि तपाईँले यदि तपाईँले के गर्नु भने हप्काउनु होला अरे तपाईँले, मैले के भनिस् रे भनेर म कालीको रूप लिएर आउँछु। म मेरै रूप हेर्नु न कति। तपाईँले माताजी खान पाएन भन्नुहोस्, मैले तपाईँलाई खानेकुराहरू सबै दिन्छु, म अन्नपूर्ण भएर आएको छु। तपाईँ स्वयं हामी आफै छौँ क्या, हामी बाहिर खोज्ने होइन, मठ मन्दिरमा खोज्ने होइन, जाने हो त्यहाँ। तपाईँ मठ मन्दिरमा जाने सेवा गर्नुहोस्, बिचबाट गएर तपाईँ दर्शन नगर्नुहोस्, सकेसकेसम्म उहाँको लाइनहरू मिलाएर चाहिँ उहाँलाई चाहिँ सेवा पूर्ण गर्नु। भगवान् त्यसैकै दर्शन भइहाल्छ नि, आँखा दर्शन हो। हामीलाई त्यहीँ गएर भगवान्लाई अँगालेर त्यो त्यहाँको ढुङ्गै उखालेर ल्याउनु पर्ने अवस्था छैन हामीलाई। त्यहाँको मेरो भक्तहरू छन्, सबै भगवान्का सन्तान हुन्, मेरा दिदीबहिनी हुन्, यिनीहरूलाई के गरेर सहज हुन्छ? मैले लाइन मिलाएर सहज हुन्छ कि एक तोटको पानी दिएर सहज हुन्छ कि त्यो गर्नुहोस्। खालि अरूको चाहिँ उद्धार, हामी अरूको उद्धार गऱ्यौँ स्वयं हाम्रो आफ्नै उद्धार राम्रो हुन्छ। मैले हजुरलाई राम्रो भने हजुरले मलाई राम्रो हुन्छ, हजुरले मलाई जस्तो मैले यो बाणी फर्काएको छ त्यो स्वयं आफैमा आउँछ। यो बाणी राम्रो दिन्छु त राम्रै आउँछ, नराम्रो दिन्छु त नराम्रो आउँछ। त्यो सोच्दैनन् मान्छेहरूले, खालि मै राम्रो मै राम्रो। मैले के भन्छु नि, म नराम्रो भन्ने मान्छे खोजेर ल्याऊ, मेरो जहाँ पनि डिस्कस यही पर्छ। जसले पनि म यति राम्रो छु, म यति दानी छु, म यति धर्माती छु भन्छ। धर्म नगर्ने र दान नगर्ने नराम्रो मान्छे खोजेर ल्याऊ त। अहिले हजुर अहिले कोहीसित मेरो मातैसित भनौँ म झगडा गर्छु, हजुरले आउनु के का मैले यसो भने माथेले यसो यसो भन्यो, म त कस्तो ज्ञानी भएर म चुप लाएर माथेले यसो यसो भनेर जानुभयो भन्छु। मैले भनी भन्छु, आखिर मैले नभनेको माताले शब्द त फर्काउनु भएन होला। पहिला मैले के भने तिमी आफूपट्टि हेर अनि अरूपट्टि भन। पहिला तिमी आफै राम्रो हो अनि अरू राम्रो हुन्छ। अरू नराम्रो छ त्यो सङ्गतै नगर्दै हुन भइगयो नि। त्यसले नराम्रो भन्छ त्योसँग नजाऊ, नबोलिदेऊ, त्यसको नजिकै पऱ्यो, त्यो कहाँ जान्छ के जान्छ त्यस्तो जासुसै नगरिदेऊ, सिद्धियो गयो नि। सिद्धिएन त। हामी जान्छौँ ए यसको जासुस गर्यो, यसले यसो भनेर, फलानाले यसो भनेर, ढिस्काउनेले यसो भने किन भन्नु बेकार। त्यो भन्नु सानो तिमी एक हप्ते गीता पढ न, तिमी एक हप्ते रामबाणहरू पढ न, गुरुका किताबहरू पढ न, होइन? त्यो गरिरहनु सट्टा बरु बत्ती काटेर बस न, त्यो बेच्यो भने एक दुई पैसा भए नि आउँछ, त्योसँग कुरा काटेर त्योसँग द्वन्द्व गरेर तिमीलाई के आउँछ? यही भन्न चाहन्छु म चाहिँ, यहीबाट बुझ्छु।
धेरै धेरै धन्यवाद माताजी, एकदमै मजा आयो तपाईँसँग सत्सङ्ग गर्न पाइयो।
जय होस्।
हवस् दर्शकवृन्द, यो सत्सङ्गमय परिवारसँग आजको बडा मिठो साक्षात्कार भयो। फेरि पनि कुनै दिन त्यस्तो अवसर मिलेछ भने फेरि पनि भेटौँला, सत्सङ्ग गरौँला।
हामी यो छल्या कुरा हामी फलाउने हो। हजुरले जानेको कुरा मैले भन्ने हो, मैले जानेको सरसङ्गत भनेको के हो त्यही हो कि हामीले सरसङ्गत जाने भन्छौँ। सरसङ्गत भनेको छलिएको कुरा त्यहाँ फलाउने हो। टिप्न जान्ने टिप्छन्, टिप्न नजान्ने त्यति गुडो जान्छ, त्यति कुहिएर जान्छ। यही भन्न चाहन्छु म।
हरि बोल। हवस् दर्शकवृन्द, नमस्कार।
हस्, ओम नमः शिवाय।